2 मिनट है साथीहरू, सबैलाई विशेष धन्यवाद छ। मान्य मन्त्री रामेश्वर खनालज्यू, अर्थ तथा सङ्घीय मामला अर्थमन्त्रीज्यू तथा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू, जो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहअध्यक्ष हुनुहुन्छ, आदिवासी जनजाति आयोगका मान्य अध्यक्षज्यू, थारू आयोगका कार्यवाहक अध्यक्षज्यू, स्टियरिङ कमिटी जो हामीले बनाएका थियौँ त्यसको अध्यक्षज्यू र सदस्यज्यू, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिका, एफएओ, डब्लुडब्लुएफ र अरू साझेदारी संस्थाहरूको चाहिँ अध्यक्ष तथा प्रतिनिधि साथीहरू, विद्यार्थी महासङ्घको अध्यक्षज्यू, युवा महासङ्घको अध्यक्षज्यू, फुनिसको अध्यक्षज्यू, सबै जातीय संस्थाको अध्यक्षज्यूहरू, प्यानलिस्टहरू, अनुसन्धानकर्ताहरू, लेखक, कलाकारहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, खास गरिकन स्वयंसेवक साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशबाट आउनुभएको, सिक्किम छिमेकी मुलुकबाट आउनुभएको, दार्जिलिङबाट आउनुभएको विभिन्न जातीय संस्थाहरू, शेर्पा, गुरुङ, मगर, त्यसपछि भुजेल अनि माझी लगायतको समुदायको साथीहरू जो नेपालभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरू सबै साथीहरू, यहाँहरू सबैलाई म सबभन्दा पहिले विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु कि अन्तिम दिनसम्म पनि यस्तो उत्साहपूर्ण उपस्थिति जुन रहेको छ त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले आफ्नो लागि पनि एकपटक धन्यवादको तालीको निम्ति म अपिल गर्न चाहन्छु। ज्ञानको आदान प्रदान, धरोहरको संरक्षण र भविष्यको निर्माण भन्ने मूल नाराको साथ आयोजना गरिएको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 को आज अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको यस ऐतिहासिक घडीमा समापन मन्तव्य व्यक्त गर्न पाउँदा म गहिरो सम्मान र गौरवको अनुभूति गरिरहेको छु। आज हामी यहाँ केवल एउटा सम्मेलन वा महोत्सवको औपचारिक समापन गर्न एकीकृत भएका होइनौँ। आज हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 25 वर्षीय संस्थाको यात्राको समीक्षा, आदिवासी ज्ञान प्रणालीको पुनर्पुष्टि र भविष्यका लागि ज्ञानको माध्यमबाट दृष्टि र दिशा निर्देश निर्माण गर्न पनि उभिएका छौँ। विगत 25 वर्षको अवधिमा प्रतिष्ठानले आदिवासी जनजातिका भाषा, संस्कृति, इतिहास, परम्परागत सिप, जीवन पद्धति र ज्ञान प्रणालीको संरक्षण, प्रवर्धन तथा अभिलेखीकरण गरेर जगहरू स्थापना गरेका थियौँ। जब आदिवासी जनजातिका सवालहरूलाई राष्ट्रिय नीतिगत बहसको केन्द्रमा स्थापित गर्ने प्रयासमा हामी जुटेका छौँ। यसै रजत जयन्तीको अवसरमा आयोजित नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 केवल औपचारिक प्राज्ञिक कार्यक्रम मात्र रहेन। यो आदिवासी ज्ञान, विज्ञान, दर्शन, अनुभव र अभ्यासको जीवित सङ्गम बन्न पुगेको अनुभूति भएको छ। 2082 माघ 25 गते सम्पन्न उद्घाटन समारोहमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले दिनुभएको शुभकामना सन्देशले हामी उत्साहित भएका छौँ। उहाँले आदिवासी ज्ञान प्रणालीलाई नेपालको मौलिक बौद्धिक सम्पदा र सांस्कृतिक पुँजीको रूपमा व्याख्या गर्दै यस्ता ज्ञान सम्मेलनले ज्ञान परम्परा र सामाजिक सहअस्तित्व, प्रकृतिसँगको सन्तुलन, वातावरणीय संरक्षण र दिगो विकासमा पुर्याएको योगदानलाई राज्यले नीतिगत रूपमा आत्मसात गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको थियो। उहाँको दूरदर्शी अभिव्यक्तिले यस सम्मेलनलाई ज्ञान नीति संवादको ऐतिहासिक आधार प्रदान गरेको छ। सम्मेलनको क्रममा आदिवासी ज्ञानका विविध आयाम समेट्ने गरी चारवटा प्रमुख विषयगत प्यानलहरू सम्पन्न भएको थियो। ती प्यानल छलफलहरूमा आदिवासी शिक्षा प्रणाली, परम्परागत कृषि र खाद्य सम्प्रभुता, जैविक विविधता र जलवायु परिवर्तन, मौलिक शासन प्रणाली, भाषा र सांस्कृतिक संरक्षण तथा समकालीन विकासका चुनौतीहरूसँग आदिवासी ज्ञानको सम्बन्धमाथि गहिरो तथ्यपरक र सार्थक विमर्श भयो। यो छलफलहरूले नीति निर्माण, अनुसन्धान र व्यावहारिक कार्यान्वयनका निम्ति महत्त्वपूर्ण निष्कर्ष र सन्देशहरू प्रदान गरेका छन्। त्यस्तै गरी यस सम्मेलनमा देश तथा विदेशका अनुसन्धानकर्ता र विद्वानहरूबाट 81वटा गहन अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत भए। ती कार्यपत्रहरूले आदिवासी ज्ञान प्रणालीको वैज्ञानिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक र दार्शनिक पक्षहरूलाई बौद्धिक मञ्चमा सशक्त रूपमा स्थापित गरेका छन्।
प्रतिष्ठानले यी सबै अनुसन्धान पत्रहरूलाई सम्पादन, सङ्कलन र प्रकाशन मार्फत सार्वजनिक गर्नेछ। प्रतिष्ठानले यी सबै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, ताकि प्रस्तुत ज्ञान केवल सम्मेलनमा मात्रै सीमित नरही भावी पुस्ता, अनुसन्धानकर्ता, विद्यार्थी र नीति निर्माताहरूका निम्ति पनि दिगो सन्दर्भ सामग्रीको रूपमा उपयोग हुन सकोस्। यस सम्मेलन महोत्सवको बौद्धिक आकर्षणको रूपमा भारतका प्रतिष्ठित विद्वान प्रोफेसर डाक्टर महेन्द्र पी लामाजीको विद्वतापूर्ण प्रस्तुति दक्षिण एसियाली ज्ञान, भू राजनीति र नीतिगत विमर्शको सन्दर्भमा अत्यन्तै प्रेरणादायी र मार्गदर्शक रहेको महसुस गरिएको छ। उहाँप्रति विशेष कृतज्ञता व्यक्त गर्दछौँ। यस ऐतिहासिक सम्मेलनमा देश विदेशबाट सहभागी हुनुभएका 800 भन्दा बढी, यो हलै 500 चाहिँ सहभागीहरू अट्न सक्नेछ। यो हल एकदमै हाम्रो लागि सानो र साँघुरो भयो र कि भन्दा बढी प्राज्ञिक प्रतिनिधिहरूको जुन सक्रिय, उत्साहपूर्ण र अर्थपूर्ण सहभागिताले कार्यक्रमलाई जीवन्त, समावेशी र अन्तर्राष्ट्रिय स्तरको बनाएको छ। यहाँहरू सबैको उपस्थिति, योगदान र प्रतिबद्धताप्रति आयोजक संस्थाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्मेलनको उद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यू, गृहमन्त्रीज्यू र प्रतिष्ठित प्राज्ञिक व्यक्तित्वहरूको उपस्थितिले यस कार्यक्रमको गरिमा अझै उच्च बनाएको छ। र आजको जुन समापन समारोहमा माननीय मन्त्रीज्यू, जो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहअध्यक्ष हुनुहुन्छ, उहाँको उपस्थितिको निम्ति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। एकपटक हामीले सम्झना गरौँ, अस्ति 3 दिन अगाडिको उद्घाटन समारोह र आजको दिनको चाहिँ तपाईँको समापन समारोहलाई प्रशासनिक दृष्टिकोणले पनि एकपटक हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। म पनि सरकारी गाडी चढ्छु, सानो सानो भए पनि, तर अस्तिको दिनमा हाम्रो उपस्थितिमा जति मान्छेहरू थियो आधा मान्छे भित्र पस्नै पाएको थिएन सुरक्षाको कारणले गर्दाखेरि। तर आज माननीय मन्त्रीज्यू आउनु हुँदाखेरि एकजना पनि सुरक्षाकर्मी नभइकन पनि हिँड्न सक्दो रहेछ। म सरकारी गाडी चढेको मान्छे रोक हुन्छ, मिल्छ मिल्दैन, त्यसका निम्ति म माननीय मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा यस सम्मेलन महोत्सवलाई सफल बनाउनको निम्ति म विशेष गरिकन सबै जातीय संस्थाको अध्यक्षज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र म भन्न चाहन्छु, तपाईँहरू जस्तै जातीय संस्थामा अध्यक्ष या केही प्रतिनिधि भएर काम गरेको तपाईँको साथी उपाध्यक्ष हुँदाखेरि तपाईँहरूले जुन हामीलाई गुण लगाउनु भएको छ, सदस्य सचिव पनि मगर सङ्घको चाहिँ अध्यक्ष नै हुनुहुन्छ। मैले या मेरो नेतृत्वमा गरेको कामले यो ठाउँमा तपाईँहरूलाई आउने बाटो खोलिदिने हो। त्यसका निम्ति म तपाईँहरू सबैलाई चाहिँ विशेष साथ र सहयोग जुन गरिराख्नु भएको छ त्यसका निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। र स्वयंसेवक साथीहरू विभिन्न कठिनाइका बावजुद पनि सबैले जुन सहयोग गर्नुभयो उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन कर्मचारी साथीहरू, विद्वान मित्रहरू, विदेशबाट आउनुभएको साथीहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू, यो चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको परिवार, एफए को परिवार, WWF, त्यस्तै गरी कृषि विकास बैङ्क र सोसेक नेपालदेखि लिएर सबै जो साझेदारी रहनु भएको छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा तपाईँहरू सबैलाई जति पनि लेखकहरू, जति पनि प्यानलिस्टहरू हुनुहुन्छ, माननीय मन्त्रीज्यूबाट एक किसिमको निर्देश भएको छ कि म चाहिँ उपाध्यक्षको रूपमा चाहिँ प्रतिष्ठानको कार्यकारी अध्यक्षको रूपमा 3 दिनसम्म भएको छलफल र बहसले सरकारलाई अगाडि बढाउनको निम्ति, आदिवासी जनजातिहरूको क्षेत्रमा नीतिगत निर्णयहरू गर्नको निम्ति जे काम लाग्ने कुराहरू हो त्यसको निम्ति म एक हप्ता पछाडि चाहिँ माननीय मन्त्रीज्यूकोमा जान्छु र तपाईँहरूसँग पनि सल्लाह गरेर त्यसलाई अगाडि बढाउने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा म एउटै कुरा भन्न चाहन्छु, म क्षमा पनि याचना गर्न चाहन्छु। दुईजना संवैधानिक अङ्गको आयोगको प्रमुखहरूलाई हामीले समय दिन सकेनौँ र म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु, उद्घाटनको समारोहको दिनमा महासङ्घको अध्यक्षज्यूलाई हामीले मन्तव्य दिएका थियौँ। महासङ्घको अध्यक्षज्यू मार्फत सारा आदिवासीहरूको आवाज चाहिँ सरकारको सामु पुगोस् भन्ने हाम्रो चाहना थियो। आज महिला महासङ्घको अध्यक्षज्यू मार्फत सरकारको सेकेन्ड प्रधानमन्त्रीज्यूभन्दा दोस्रो मर्यादाको मन्त्रीज्यूले चाहिँ राज्यले सुनेको छ भन्ने कुरा पनि म सबै आदिवासी जनजातिहरूलाई विश्वस्त सुझाउन चाहन्छु। म सबैलाई भन्न चाहन्छु, तपाईँहरू सबै जो जो मान्छेहरू छन्, यदि मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो आफैबाट सुरु गर्नुपर्छ, अरूलाई मात्रै हामीले भनेर हुँदैन। हामी जहाँ छौँ त्यहीँबाट सुरु गरौँ।
र यो प्रतिष्ठान एक हिसाबले हेर्ने हो भने मैले के अरे चाहिँ उद्घाटन समारोहको सन्दर्भमा पनि भनेको थिएँ, आयोग दुईवटा संवैधानिक आयोगहरूले गरेको सिफारिसलाई काम गर्ने सरकारी निकाय यो जनजाति आयोगले 28% आदिवासी जनजातिहरूको अधिकारको कुरालाई चाहिँ सरकारले गरेको कामलाई अनुगमन गर्ने र सिफारिस गर्ने हो। त्यस्तै थारू आयोगले 6-7% थारू समुदायको लागि गर्ने हो। तर त्यो दुईटै संवैधानिक आयोगहरूले गरेको सिफारिस र राज्यले सरकारको नजिक बसेर कुनै निकायले काम गरेको छ, आदिवासी जनजाति जो 35.04% छन् त्यसको नजिक बसेर कुनै संस्थाले काम गरेको छ भने सरकारी निकाय यो जनजाति प्रतिष्ठान हो। थोरै बजेटका बावजुद पनि आज पनि हामीले जे कार्यक्रम गरेका छौँ यो दुई तिनवटा साझेदारी संस्थाहरूको कारणले गर्दाखेरि मात्रै हामीले यो गर्न सफल भएको हो, सम्पन्न भएको हो। त्यसैले माननीय मन्त्रीज्यू, अर्थमन्त्री पनि हुनुभएको बखतमा म एउटा कुरा अन्तमा निवेदन गर्न चाहन्छु। आजको दिनमा प्रतिष्ठानको बजेट जम्मा 11 करोड रुपियाँको छ। 11 करोडको बजेटमा करिब करिब 6 करोडको सेरोफेरोमा प्रशासनिक र अरू कामहरूको निम्ति बजेट छ। आफ्नै भवन पनि छैन आजको दिनसम्म। त्यसैले माननीय मन्त्रीजी, जिन्दगीमा सधैँ चाहिँ सही ठाउँमा रहन्छ भन्ने होइन। त्यसैले यदि यो 35% मान्छेहरूको बजेट कस्तै नभए पनि 25-30 करोड जति बनाइदिनु भयो र एउटा राम्रो भवन जो समावेशी भवन बन्दैछ त्यसमा उचित स्थान दिनुभयो भने पाल्पाको खनाल सरलाई हामी सधैँ सम्झिनेछौँ भन्ने कुरा पनि म यो सन्दर्भमा राखेर सबैलाई र विशेष गरिकन माननीय मन्त्रीज्यू र सबैलाई विशेष धन्यवाद दिँदै आजको यो समापन समारोह पनि म यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। छ्यादर।